सप्तकोशी नदीले बहाव अर्थात् धार परिवर्तन गरेर वितण्डा मचाएको घटना आगामी भदौमा 11 वर्ष पुग्दैछ। फेरि पनि त्यस्तै अनिष्ट हुन्छ कि भनेर कोशी आसपासका बासिन्दाहरू त्रसित हुने गरेका छन्। कोशी करिडोर तथा कोशी बाढी प्रभावित क्षेत्रमा बसोबास गर्नेहरू कोशी ब्यारेज पुगेर भारतीय अधिकारीले कोशीको पानीको बहाव मापन गरेर लेख्ने रेकर्ड बोर्ड हेर्दै फर्किने गर्दछन्। सप्तकोशी नदीमा बढेको बाढी विगत 5 वर्ष यताकै ठूलो भएको बताइरहँदा स्थानीयवासीहरू पनि बाढीले ब्यारेजको पुल छोएको र ब्यारेजको सपोर्टका लागि बनेका संरचनाहरू बाढीले छोप्न खोज्दा अन्दाज गरिरहेका थिए सप्तकोशीमा बाढी बढ्यो भनेर।
यो त धेरै वर्ष भयो, हामीहरूको सानो थियो तबै नलखा बाढी आएको थियो। यो पहिले त बाढी थिएन त्यो।
अनि भन्नुहोस् त, ढोका बन्द गर्नुपर्छ भन्ने होइन त, ढोका खोल्नु हुँदैन भन्दा।
यो पटक पहिले बार यो यति पानी आयो।
नदीको बाढीको बहाव र मापन बुझ्न भारतीय अधिकारीमै निर्भर हुनुपर्ने नेपालीको बाध्यता रहेको छ। बाढी आउँदा मापन गर्ने नेपाल सरकारको उपकरणहरू नेपालमा जडान भए पनि काम लाग्ने अवस्थामा छैनन्। नेपाल रेडक्रस सोसाइटीको सहयोगमा सप्तकोशी नदीको पानीको बहाव र सतह मापन गर्ने यन्त्र सुनसरीको प्रकाशपुर प्रहरी चौकी, जिल्ला प्रहरी कार्यालय र चतराको कोशी पुलमा जडान गरिएको भए पनि प्रभावकारी रूपमा काम गरिरहेका छैनन्। प्रकाशपुर प्रहरी चौकीको बाढी मापन यन्त्र बिजुली नहुँदा चल्दैन। यसैगरी जिल्ला प्रहरी कार्यालय सुनसरीको यन्त्र भने चट्याङले हानेर बिग्रिएको छ।
अहिले कोशीको सतह मापन यन्त्र राखिएको छ, त्यसको आधारमा कति चाहिँ त्यहाँ कोशीमा पानी हुन्छ त्यो सतह देखाउँथ्यो। यो चाहिँ मात्रै सप्तकोशीको देखाउँथ्यो चतराको मापनको पहिले। अब यो चाहिँ काम नलाग्ने भएर काम नगरेपछि यसलाई परिवर्तन गरेर अब हामीले अहिले यसलाई नयाँ राखेका छौँ। अब यही सिस्टमको चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय सुनसरीमा पनि छ यिनीहरूमा, त्यहाँ पनि संयन्त्रलाई चट्याङले हानिदिएको कारणले काम गरेको छैन। अब हाम्रो यहाँ तपाईँहरू देखिरहनु भएको छ, यहाँ सबै नदीहरूको कुन चाहिँ वार्निङ लेभल, कुन चाहिँ डेन्जर लेभल, यो सबै कुरा देखाउँछ। जस्तो कोशीको हिसाबमा कुरा गर्नुहुन्छ भने 5 मिटर 60 सेन्टिमिटरभन्दा माथि गएपछि चेतावनीको अवस्था हो। अब अहिले भन्नुहुन्छ भने 6 मिटर 60 सेन्टिमिटर लेटेस्ट अपडेट छ, अहिले चेतावनीको अवस्थामा छ। अब 6 मिटर 80 सेन्टिमिटर क्रस गरिसकेपछि चाहिँ खतराको अवस्था हो। त्यसपछि काहीँ एक ब्याकवर्ड गर्नुपर्छ कि काहीँ के गर्नुपर्छ भनेर राज्यले सोच्नुपर्ने अवस्था हुन्छ। तर दुःख लाग्दो कुरो के छ भने अब यहाँ अपडेट भएर अस्सी साहब यहाँ हाम्रो हुनुहुन्छ, अब कहाँ के छ कसरी भन्ने जानकारी दिनुहुन्थ्यो उहाँले। अब यो नै एउटा ब्याकअपको कारण हो। यत्रो संयन्त्र राखे पनि एउटा इन्भर्टर जोड्न नसकेको कारणले गर्दाखेरि यो एकदम काम नलाग्ने अवस्थामा रहेको छ अहिले, जतिखेर चाहिनुपर्ने छैन।
त्यसैले कोशी नदीको पानीको बहाव र जलसतहको बारेमा जानकारी लिनुपर्दा भारतीय कोशी ब्यारेज कन्ट्रोल रुमको सहारा लिनुपर्ने बाध्यता रहेको छ। दुई दुई घण्टामा अपडेट हुने नदीको बहावका लागि नेपाली सुरक्षाकर्मीले पनि भारतकै भर लिनुपर्ने अवस्था रहेको छ। सुनसरीको बराह क्षेत्रमा समेत भारतीय अधिकारीहरूले सप्तकोशीको मापन गर्ने गर्छन्। त्यहाँको सूचना भने अरूलाई भारतीय पक्षले दिने गरेका छैनन्। अझ सप्तकोशीमा बनेको कोशी ब्यारेजको पूर्वमा भारतले लाने भनिएको नहरमा भने अहिले भारतले पानी लगेको छैन। नहर सुक्खा देखिन्छ। नहरमा पानी छोडे पनि कोशीको बहावको चाप कम हुने देखिन्छ। तर भारतले थुनेरै बाढीलाई नियन्त्रण गरेर आफ्नो देशमा त सुरक्षा दिन सक्ला, तर नेपालमा भने यसले ठूलो जोखिम सिर्जना गर्ने गरेको छ। यसले हरेक वर्ष बर्खायाममा नेपालमा पीडा दिने गर्दछ। तसर्थ नेपाल सरकारले कोशीको बहावको विषयमा भारत सरकारसँग समन्वय गरी नेपालको जोखिमलाई न्यूनीकरण गर्न अत्यन्तै जरुरी छ। एबीसी रिपोर्टर भैरव आङ्ला, कोशी कटान, सुनसरी।
यो अहिले म कोशी ब्यारेजमा छु, जुन धेरै वर्षदेखि यो कोशी ब्यारेज अति जोखिम छ भनेर कुरा पटक पटक उठिरहेको छ, तर पनि अहिलेसम्म यो कोशी ब्यारेज जति जोखिम छ बर्खायाममा त्यति नै झन् जोखिम बढ्दै गएको छ। अहिले पनि यो वर्ष जति वर्ष भएको छ त्यति नै धेरै पानीको बहाव बढ्दैछ र यसले गर्दा सुनसरी जिल्ला र सप्तरी जिल्लाका स्थानीयवासी कोशीबाट सधैँ पीडित र त्रसित हुने वातावरण कायम नै रहेको छ। तसर्थ नेपाल सरकारले कोशी ब्यारेजको 56 ढोका जुन छन् बर्खायाममा निष्क्रिय रूपमा खुल्ला गर्न सकियो भने यहाँका त्रसित स्थानीय बासिन्दाले राहतको सास फेर्न सक्ने देखिन्छ। एबिसी रिपोर्टर भैरव आङ्ला, सुनसरी।